एभरेज 4000 मान्छे 29 हप्तासम्म आउँदाखेरि चाहिँ 1,16,000 श्रमदाताहरूले त्यहाँ काम गर्नुभएको छ क्या। मैले यसो हिसाब गर्दाखेरि उहाँले त्यहाँ भनेको बजेट यो पैसा मात्रै पनि 15 अरब छ क्या। म एउटा मात्रै एक्जाम्पल दिन्छु ल। हर्क साम्पाङ भिजनेबल, उसको भिजन भएको नेता हो या होइन भनेर म एउटा मात्रै एक्जाम्पल दिन्छु, त्यो चाहिँ हो। नमस्कार, हाम्रो देश नेपालभरि रहेको महानगरपालिकाहरू मध्येको सर्वोत्कृष्ट महानगरपालिका भनेर छानिएको महानगरपालिका भरतपुरकी मेयर साहेबा प्रचण्ड सुपुत्री रेणु दाहालज्यूको अन्तर्वार्तामा उहाँले भन्नुभयो, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ चाहिँ भिजन नभएको नेता अथवा मेयर भन्नुभयो होइन। त्यो उहाँकै ठाउँमा होला, सायद उहाँलाई लागेन होला, त्यो लाग्नु पाउँछ। त्यो सुने पछाडि मैले त्यो अन्तर्वार्ता फेरि दोहोऱ्याएर हेरेँ, किनभने त्यहाँ केही नम्बरहरू उहाँले भन्नुभएको थियो। यो नम्बरहरू चाहिँ उहाँले अन्तर्वार्तामा सर भन्नुभएको हो, तर यो बजेट अझै कति गएको छ त्यो त डिटेलमा थाहा छैन मलाई। तर उहाँले त्यहाँ भन्नुभए अनुसार यो सबै बजेट सङ्घीय सरकारबाट केन्द्रबाट भरतपुरमा खनाइएको बजेटहरू हो। नारायणी तटबन्ध भन्नुभयो, त्यसमा कति बजेट आएको छ एक्ज्याक्टली भन्नु भएन, तर त्यहाँदेखि 4 अरब चाहिँ भूमिगत जल सिँचाइ अरे, 3 अरब सहरी विकास कार्यालयको बजेट आएको छ त्यो भरतपुरलाई विकास गर्नुको लागि, 4 अरब खानेपानी, 30 करोडको स्ट्रिट लाइट मात्रै डेभलप गर्नुको लागि त्यो सिटीमा, 2 अरब एयरपोर्ट टर्मिनल बिल्डिङ बनाउनुको लागि आएको छ, 35 करोड चाहिँ त्यो एयरपोर्टको सायद रनवे पर्ने ठाउँमा चाहिँ घोडा प्रजनन केन्द्र पर्दो रहेछ, त्यो सार्नुको लागि सेनालाई होला सायद केन्द्रबाटै 35 करोड आउने, सेनाले सार्ने, त्यो पछाडि 55 करोड खर्च गरेर त्यो एयरपोर्ट विस्तार गरिने रहेछ उहाँको भनाइअनुसार। अनि 77 करोड चाहिँ त्यो धुर्मु सुन्तलीले सुरु गरेको क्रिकेट ग्राउन्डलाई फिनिसिङ गर्नुको लागि आएको रहेछ। मैले यसो हिसाब गर्दाखेरि उहाँले त्यहाँ भनेको बजेट यो पैसा मात्रै पनि 15 अरब छ क्या। उहाँले अन्तर्वार्तामा भरि नै भन्नुभएको छ, मेरो बुबा मेरो बुबा मेरो बुबा होइन। उहाँको बुबा प्रधानमन्त्री भएको कारणले, 3 चोटि होला सायद प्रधानमन्त्री भएको कारणले गर्दाखेरि यो बजेट चाहिँ भरतपुरमा खनाइएर आज सर्वोत्कृष्ट महानगरपालिका बनाएको त उहाँकै मुखबाट सुनियो होइन। भनेपछि उहाँको चाहिँ भिजन के रहेछ क्या? अब त्यो भरतपुर महानगरपालिकालाई त्यहाँ पुर्याउनुको लागि उहाँको भिजन चाहिँ के के थियो क्या? यो त अब सङ्घीय सरकारबाट बजेट ल्याउने विकास गर्ने हो भनेदेखि त एक त सङ्घीय सरकारको बजेट विदेशी ऋणबाट बनेको छ, अर्को चाहिँ उहाँको बुबा पो जहिले तहिले प्रधानमन्त्री हुनुहुन्छ र यसरी बजेट आउँछ त, हर्क साम्पाङको बुवा त हुनुहुन्न नि त। त्यसले गर्दाखेरि उहाँको पक्का आफ्नो भिजन चाहिँ के थियो त्यो चाहिँ एकचोटि फेरि अर्को अन्तर्वार्तामा सुन्नु पाए राम्रो हुन्थ्यो। जे होस् छोडिदिउँ, उहाँले भन्नुभएको कुरा बुझियो। मैले बुझेको चाहिँ भरतपुर महानगरपालिकामा अब दोस्रो कार्यकाल पछाडि उहाँ भिड्नु पाउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, तर यदि तिमीहरूलाई विकास चाहिन्छ भनेदेखि चाहिँ अर्कोचोटि पनि नेपाली के अरे उनीहरू कुन अरे माओवादीको मेयर हुनु पर्यो, नत्र भने तिमीहरूको विकास त्यतिकै हो भन्ने टाइपको इन्डाइरेक्टली दिएको हो कि जस्तो पनि लाग्यो भरतपुर महानगरपालिकाको वासीहरूलाई, तर मलाई थाहा छैन, त्यो राजनीतिक कुरा हो, छोडिदिउँ यो कुरा। ओके, हर्क साम्पाङ मेरो सहरको मेयर हुनुहुन्छ धरानको। म एउटा मात्र एक्जाम्पल दिन्छु ल। हर्क साम्पाङ भिजनेबल, उसको भिजन भएको नेता हो या होइन भनेर म एउटा मात्रै एक्जाम्पल दिन्छु, त्यो चाहिँ हो कोकाहा खानेपानी 1 र 2, दुईटा खानेपानी प्रोजेक्ट कम्प्लिट भएको छ, जुन चाहिँ 42 किलोमिटर टाढो छ धरानदेखि। त्यसमा पनि त्यो विदेशबाट नेपालमा भएको अनि विदेशबाट गएर सहयोग गरिएको रकमको कुरा गर्दिनँ म, त्यो कति के छ भन्ने बारेमा त्यो उहाँले हाम्रो उपमहानगरपालिकामा सोध्यो भनेदेखि जसले पनि पाउन सक्नुहुन्छ त्यो सबै डिटेल होइन। तर म के मात्रै भन्छु भनेदेखि पहिलो के अरे कोकाहा 1 92 दिन लागेको थियो, सम्झिराख्नुहोस्। दोस्रो 3 महिना 21 दिन भने पछाडि यस 110 दिन 11 दिन जस्तो टोटल जोड्दाखेरि 202 दिन लाग्यो होइन। 202 दिनमा हर एक शनिबारलाई चाहिँ धरानमा श्रमबार भनिन्छ। हरेक श्रमबार हजारौंको के अरे हजारौं श्रमदाताहरूले गएर श्रम गर्नुभएको छ। मैले 202 दिनलाई 7ले, किनभने 7 दिनको एक हप्ता हुन्छ नि त होइन, 7 दिनमा एउटा श्रमबार आउँछ नि त, 7ले भाग गर्दाखेरि 29 वटा शनिबार आयो क्या त्यहाँ। 29वटा शनिबारमा त्यो कहिले 10,000 मान्छे आएको छ, कहिले 7,000 8,000सम्म आएको छ। त्यो तलमाथि गर्दाखेरि एभरेजमा मैले 4,000 हरेक शनिबार 4,000 श्रमदाताको मैले हिसाब गरेँ। एभरेज 4,000 मान्छे 29 हप्तासम्म आउँदाखेरि चाहिँ 1,16,000 श्रमदाताहरूले त्यहाँ काम गर्नुभएको छ क्या। अनि त्यो 1,16,000 मान्छेले यदि त्यो हुनु त त्यतिमा काम गर्दैन होला है, त्यस्तो त्यो ठाउँमा त्यो भिड पहरामा मान्छेले दिनको 500ले काम गर्छ जस्तो लाग्दैन है। त्यो 1,16,000 जना मान्छेलाई दिनको 500 रुपियाँ मात्रै दिने हो भनेदेखि त्यो मेन our हिसाब गर्ने भनेदेखि 58 करोड रुपियाँको चाहिँ त्यहाँ श्रमदान मात्रै भएको छ, 58 करोड रुपियाँको। यहाँदेखि म केही पनि भन्दिनँ यो भिजनको बारेमा चाहिँ। अब कोकाहा 1 आयो, त्यो पछाडि कोकाहा 2 आयो विष्णु ट्याङ्कीमा। धरान उपमहानगरपालिकामा गएर सोध्नुहोस्, खानेपानी बोर्डलाई सोध्नुहोस्, त्यो तल के अरे जमिन मुनिबाट निकाल्ने पानीको यो सिजनमा चैत वैशाखमा अरू बेला बिजुलीको बिल कति आउँथ्यो, कोकाहा धरानमा कोकाहा प्रोजेक्टको पानी धरानमा आइसके पछाडि त्यो बिजुलीको बिल कति घटेको छ हैन, अनि जनतालाई कति सुविधा भएको छ भनेर चाहिँ धरानकै मान्छेलाई गएर सोध्नुहोस्। अरू म केही पनि भन्दिनँ योभन्दा धेरै। भिजन भनेको सङ्घीय सरकारको बजेट लिएर विकास गर्नु चाहिँ भिजन हो कि यो हर्क साम्पाङले गरेको भिजन हो, तपाईँहरू आफैले छुट्याउनुहोस् हैन। अब यो त मैले एउटा प्रोजेक्टको मात्रै भनेको छु, तपाईँ धरानको श्रम संस्कृति पार्क जानुहोस् कि त्यो कति छ कति छ क्या, म भन्दिनँ यो कुराहरू। त्यसले गर्दाखेरि म्याडम मेयर रेणु दाहालको अन्तर्वार्ता तपाईँहरू सबैले एकचोटि हेर्नु हुन पनि, हेरेर टिआरपी बढाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। ल, जय नेपाल, जय हर्कवाद। सबै तन्त्र सबै वाद हेरिसकियो, भोगिसकियो। म त राजतन्त्रदेखि हुर्केको मान्छे हो। जति पनि नेपालीहरूले अब एकचोटि हर्कवादलाई पनि अपनाएर हेरौँ के छ त, गणतन्त्र हो, हर्कवादले पनि केही गर्नु सकेन भने फ्यालिदिने हो, अर्को वाद ल्याउँला। त्यसले गर्दाखेरि जय नेपाल, जय हर्कवाद, धन्यवाद। लास्टमा चाहिँ।